अनि ब्रो, विकको मोस्ट एक्साइटिङ पार्ट भनेको चाहिँ I think Mac मिलरको एल्बम रिलिज भयो क्या।
म्याक मिलर, ए त्यो तिमीले अस्ति पहिला पहिला भन्ने त्यो आर्टिस्ट हो हराएको अनि फेरि।
ब्रो होइन, म्याक मिलर त डेड नै हो यार ब्रो।
डेड हो।
किन चाहिँ हराएको त्यो मान्छे? तिमीले पहिला जहिले भन्थ्यौ त यार मलाई।
हराएको?
भन्नाले अब तिमीले चाहिँ अब त्यो एल्बम निकाल्यो हुने टाइपको कुरा गर्छ नि त होइन, जहिले यही मान्छे हो।
होइन, एल्बम निकाल्यो भने त छुट्टै हो, त्यो त ऊ हो, तपाईँले भनेको त फ्रेङ्क ओसन हो त्यो मान्छे त still.
ए okay Okay.
Frankie daddy खतरा छ नि।
म्याक मिलर त डेड भइसक्यो क्या, 2018मा डेड भएको हो क्या म्याक मिलर चाहिँ।
Rest in peace.
अनि त्यसपछिबाट यो अहिलेको रिलिजसँग दुइटा पोस्टह्युमस रिलिज भइसक्यो क्या आफ्टर डेथ। अनि I getting hyped up about त्यो कुरा चाहिँ। नयाँ एल्बम्सहरू अलिकति सुन्दै थिएँ, कम्प्लिटली सुने चाहिँ छैन क्या, फेरि हल्का फुल्का सुनिरहेको थिएँ। Bro, Mac Miller's got a special place in my heart के, पहिल्यैदेखि नै क्या। लाइक अब म्याक मिलर चाहिँ मैले त्यो बेलामा सुन्थेँ कि ब्रो, जति बेला I used to be अलिकति, अनेस्टली भन्नुपर्दाखेरि अलिकति डिप्रेसिभ फेज हुन्छ नि, डार्क फेज, त्यो फेजमा सुनेको थिएँ क्या मैले चाहिँ म्याक मिलर चाहिँ। सो अरूहरूको लागि के कसो हो थाहा छैन ब्रो, युजली ऱ्यापर हो नि त म्याक मिलर त। So is always compare to अब अहिलेको करेन्ट बिग नेम्सहरू क्या, जस्तै कि यो केन्ड्रिक लमार, तपाईँहरूलाई थाहा, तपाईँलाई यो नाम त थाहा छ होला, केन्ड्रिक लमार, जे कोलहरू भयो नि, उनीहरूसँगै, स्पेसली केन्ड्रिक लमारसँगै लाइक राइजमा आएको आर्टिस्ट हो क्या म्याक मिलर चाहिँ। अनि केन्ड्रिक लमार, फ्युचर अनि म्याक मिलर I think एउटै साइफरमा पनि थियो क्या जस्तो लाग्छ, जहाँसम्म लाग्छ।
Okay.
XXL freshman भनेर आउँछ क्या, लाइक अप एन्ड कमिङ ऱ्यापर्सहरूको लागि एउटा प्लेटफर्म जस्तै हो क्या। अनि फ्री स्टाइल गर्ने, अनि त्यस्तोमा सँगै थियो। अनि I found about Mac Miller चाहिँ इन वान अफ my एकदमै डार्क पोइन्ट्स भनौँ न, अलिकति डिप्रेसिङ पोइन्ट्समा पाएको थिएँ क्या।
When was this year? 2000 कतिमा हो?
Bro, I think it was around 2018को beginning कि 2017, जस 2017तिर थियो भनौँ न, 2016 2017तिर थियो क्या।
ए ओके।
Was a very long period है। को को फेमिलियर छ म्याक मिलरको म्युजिकसँग केटाहरू, कोही छ?
म त छुइनँ यार, नो क्लु
यस सर, म छु नि।
अलिअलि छु म, त्यस्तो सुनेको त छुइनँ धेरै।
ए ओके, भाइलाई, भाइ छ जस्तो छ अलिक। भाइले कुनै कुन कुन म्युजिकहरू सुनिन्छ, कुन मनपर्छ अलिकति तिमीलाई, एल्बम्सहरू कुनै मनपर्ने छ?
यसको सर्कल्सवाला एल्बम थियो नि, कुन चाहिँ थियो?
त्यो पोस्ट रिलिज भएको त्यो सर्कल्समा।
खतरा।
खतरा चाहिँ त्यो। मलाई चाहिँ
ह्याप्पी।
म्याक मिलरको, for those who don't know, like यसको एकदम सबसे क्रिटिकली एकदम अक्लेम भएको, सबैले मन पराउनेवाला चाहिँ डेथभन्दा अगाडिको लास्ट रिलिज एल्बम थियो क्या, स्विमिङ भन्ने क्या। That seat was एकदमै राम्रो पनि छ त्यो सिट है, it's very good त्यो एल्बम चाहिँ। तर सेल्फ केयर भएको एक्ज्याक्ट।
सेल्फ केयर भएको हो। उफ।
अनि तर I think मलाई चाहिँ एकदमै मनपर्ने चाहिँ पर्टिकुलरली गुड एएम भन्ने एल्बम छ क्या। अनि मोस्ट अफ the time Mac मिलरको सङ्ग्सहरूमा चाहिँ युजली सब्सटेन्स अब्युज हुन्छ नि, टु कोप अप विथ आफ्नो इनर डिमन्सहरू खालको क्या हुने गर्छ क्या। अनि I use to अलिकति कनेक्ट त्यो कुरामा पनि के, because you guys, तपाईँहरूलाई थाहा छ नि ब्रो, you know है, I don't smoke है, I don't drink पनि कि, but
Yeah.
Yes, sir.
I have never smoked a cigarette, pure cigarette कहिले पनि मैले आजसम्म बर्न गरेको छैन क्या, नेभर इन my life है। अनि but I have smoked weed के, किनकि I don't drink अहिले, तर पहिला धेरै भयो छोडेको पनि। अनि त्यो टाइममा चाहिँ there was अलिकति भनौँ न लाइफमा सिट भइरहेको थियो क्या, भनौँ न लाइफै सिट थियो इन अ सेन्स है। अनि I used to smoke weed चाहिँ फेरि मैले स्मोक गर्नु थालेँ क्या एउटा सर्टेन पोइन्टमा, जस्ट टु डिल विथ हुन्छ नि अब what was going on with life हुन्छ नि Overall.
Yeah.
अब ड्रिङ्क चाहिँ मैले धेरै अगाडि नै छोडिदिएँ क्या ब्रो, 18को 19को एजमै छोडिदिएँ क्या मैले, because that she was I just hated हुन्छ नि। युजली अब मान्छेहरूले अहिलेकोमा त धेरैले ड्रिङ्क गर्छ नि त, एन्ड I don't like हुन्छ नि, ब्लेम चाहिँ गर्दिनँ अरूहरूको चोइसेसहरूमा, लाइक उनीहरूले कसरी इन्जोयमेन्ट गर्छ, कसरी डिल गर्छ, but I hated that shit के। म I never like the taste of drinks पनि
Bro, same यार, मलाई पनि मन पर्दैन हौ खास ड्रिङ्क त।
है। अनि अर्को भनेको I seen people do एकदमै वर्स सिट के when they're drunk नि त। अनि I was like I never Does this motherfucker again भनेर क्या।
Yes, sir.
ड्रिङ्क्सहरू चाहिँ कोल्ड टर्की क्विट हान्थेँ क्या मैले। वान्स I decided quit गर्छु भनेर I have never हुन्छ नि सिप पनि लिएको छैन क्या त्यसपछि ड्रिङ्क चाहिँ। तर किनकि स्केप त चाहियो ब्रो है, life was depressing fuck as a motherfucker है, life's a bitch and then you die भने जस्तै कि bro, life was a bitch है त्यति बेला त फकिङ हेल। अनि त्यति बेला त्यो टाइममा चाहिँ अनि I think heavy anime गेम्सहरू म्युजिकहरू त्यही भएर चाहिँ मेरो लागि चाहिँ एकदमै इट्स एकदम इम्पोर्टेन्ट चाहिँ त्यो भएर भएको क्या, because I used to consume a lot of anime, a lot of movies हुन्छ नि, अ लट अफ म्युजिक के, अनि भेरियस टाइप अफ म्युजिकहरू कन्ज्युम गरिरहेको थिएँ। अनि त्यही टाइममा चाहिँ I found out about Mac Miller के। सो म्याक मिलरको चाहिँ युजली के थियो भने इफ तपाईँ इन्ट्रेस्टेड भएर कहिले सुन्नुभएछ भने उसको ठ्याक्क एल्बम्सहरू मजाले एउटा वेमा सुन्दै जानुभयो भने is like struggling just like भनौँ न म जस्तै के। Because usually ऱ्यापर्सहरूको चाहिँ कस्तो हुन्छ भने they release पहिला सुरुमा फेममा आउनुभन्दा अगाडि चाहिँ मिक्स टेप्सहरूबाट स्टार्ट हुन्छ क्या। अनि मिक्स टेप्सहरूले पपुलारिटी पाएपछि चाहिँ eventually it catches the eye of the label हुन्छ नि, अनि लेबलहरूले चाहिँ त्यसपछि एउटा प्रडक्सनहरू एभ्रिथिङ गरिदिने गर्छ क्या युजली चाहिँ। अनि म्याक मिलरले चाहिँ एकैचोटि I think high school पछि एकैचोटि फेम पायो क्या साथीले, एउटा किड्स भन्ने छ क्या, त्यसको एकदम पपुलर मिक्स टेप हो क्या ब्रो किड्स भन्ने चाहिँ त्यसको। अनि if you listen to त्यसको एल्बम्सहरू you can see his progression क्या ब्रो, फ्रम his view पोइन्टदेखि लिएर हुन्छ नि तपाईँको त्यसको आफ्नै स्टाइल अफ म्युजिकको के भन्छ प्रोग्रेसनहरू पनि देख्नुहुन्छ क्या, प्रोसेसहरू केबाट गइरहेछ भन्ने कुरा क्या। किनकि फर्स्ट किड्स भन्ने मिक्स टेप सुन्नु होइन, it was like happy go lucky खालको किड जस्तै सुनिन्छ क्या। And then as you progress अनि you get like हुन्छ नि फेम पाएपछिको त्यो फेमलाई किप अप गर्नुको लागिको चिजहरू, like he starts talking about that कुराहरू क्या। अनि there comes a time. अनि गुड एएम चाहिँ मलाई किन एकदम मनपर्छ कि there are particularly चाहिँ गुड एएम भन्ने एल्बममा there is two tracks के which I एकदमै लभ के। There is one call Ascension भन्ने छ एउटा, अनि अर्को भनेको चाहिँ फेस्टिभल भन्ने छ क्या। अनि एक्सटेन्सन भन्ने चाहिँ it is about actually एकदम इनडेप्थमा it's about अब ड्रग्सहरू युज गर्ने क्या, substance use to cope up with आफ्नो अब भनौँ जे प्रब्लम छ what ever problem क्या, it's about that है। अनि it ends त्यो होल एल्बम गुड एएम एल्बम चाहिँ कस्तो छ भने ओपनिङ टाइटल चाहिँ डोर्स भनेर छ क्या। अनि it's like डोर्सले चाहिँ अब तपाईँको के सिग्निफाई गर्नु खोजेको भने it's his start of a new like हुन्छ न्यू लाइफको स्टार्ट भयो जस्तै के। युजली थिमहरू हुन्छ नि त एल्बम्सहरूमा त, अनि त्यसको थिम चाहिँ डोर्समा स्टार्ट हुन्छ, अनि डोर्सबाट स्टार्ट भएर चाहिँ it's like लाइफमा अप्रोच भए जस्तै हुन्छ कि। अनि त्यसपछि टाइटल ट्र्याक्सहरू मजाले अब त्यही अनुसारले त्यही प्रोग्रेसनमा जान्छ क्या, लाइफहरूको प्रोग्रेसनमा जान्छ। अनि I think it's somewhere in the एन्डतिर नै छ क्या एक्सटेन्सन भन्ने चाहिँ। अनि it's like एक्सटेन्सनमा चाहिँ he basically describes like he wants to die भन्ने खालको कुराहरू गर्छ क्या, हुन्छ नि। He's closer to he's like at the age of हुन्छ नि अब हुन्छ नि सुसाइडल टेन्डेन्सिजहरू जस्तो काइन्ड क्या, एकदमै धेरै हेभिली ड्रग्सहरूमा डिपेन्डिङ गर्ने खालको क्या। And I've always liked that song for some reason है। अनि and it ends with the festival.
म हो तपाईँ।
अनि it ends with त्यो album ends with the festival भन्ने ब्रो, त्यो सङ जस्तो राम्रो लाइक मलाई म्याक मिलरको one of the best songs लाग्छ क्या the festival भन्ने चाहिँ क्या। इट्स एकदम लो कि थोरै मान्छेहरूले मात्र सुन्छ नि त फुल एल्बम त, unless people know about it, but त्यो song is very good. The festival भनेर चाहिँ एक्चुली त्यसले चाहिँ it's like hidden metaphor भन्ने गर्नु खोजेको भनौँ न त्यसको। त्यसले चाहिँ फेस्टिभल भनेर चाहिँ हेभेनलाई एक्चुली डिनोट गर्नु खोजेको हुन्छ क्या, सिग्निफाई गर्नु खोजेको हुन्छ। अनि त्यो गीतको चाहिँ मलाई म्युजिक एरेन्जमेन्टदेखि लिएर त्यहाँनिर एउटा छ क्या ब्रो, लिटल ड्रागन भन्नेले फिचर गरेछ क्या त्यसमा चाहिँ। And her voice is so good क्या त्यो ट्र्याकमा जस्तो I haven't heard any हुन्छ नि यस्तो प्रिटी यस्तो एन्जेलिक भोइस that त्यो सङ हो क्या एकदमै हरेक त मेरो लागि त one of the best songs हो। अनि त्यो भनेको चाहिँ अनि लाइफमा स्टार्ट भएर अनि डेथमा एन्ड भएको हो क्या। And overall that album is very close and near and dear to my heart क्या।
नाइस है।
नयाँ एल्बम चाहिँ कस्तो छ सुन्यौ?
नयाँ एल्बम्सहरू मैले हल्का फुल्का सुनेको छु। यो चाहिँ एक्चुली त्यसको कस्तो भएको भने धेरै अनरिलिज एल्बम्सहरू हुन्छ नि त, कज आर्टिस्टहरूले चाहिँ अब हामी जस्तै त उनीहरूको भनेको त अब गीत निकाल्नु भनेको त वर्क हो नि त। अनि so they be doing lots of work, अनि उनीहरूको धेरै अनरिलिज एल्बम्सहरू हुने रहेछ क्या। अनि यो चाहिँ फ्रम what I heard है, यो चाहिँ समवेयर त्यसको त्यो मैले अघि भने नि जुन चाहिँ गुड एम, त्योभन्दा अगाडितिरको कि त्योभन्दा पछाडि समवेयर, not पछितिरको लास्ट एल्बमतिरको होइन कि त्योभन्दा अगाडि नै के धेरै कुराहरूको बारेमा लेखेको वाला अनरिलिज ट्र्याक्सहरू रहेछ। अनि तिनीहरूलाई नै फेरि अब रिअरेन्जमेन्ट गरेर रिलिज गरेको वालाहरू रहेछ क्या।
ठिक छ, ठिक छ।
अनि त्यस्तो छ। तपाईँले सुन्नुभयो भने सुन्नु ब्रो, यसको स्विमिङ भन्ने चाहिँ it's very good क्या, किनकि you can C literally उसको मेन्टल ऊ नै देख्नु हुँदै जान्छ कि, कज अब गुड एम त्यस्तो डिप्रेसिङ छ नि त। There is an album literally dedicated to love हुन्छ नि, डिभाइन फेमिनिन भन्ने रहेछ। अनि त्यसपछिबाट एकदमै मैले भने नि अघि स्विमिङ क्या एकदमै क्रिटिकली अक्लेम पाएको ब्रो। That त्यो सङ मैले एक्सटेन्सन र मेरो एकदमै रिपिटेड हुने भनेको चाहिँ त्यो गुड एम र स्विमिङ थियो क्या त्यो बेलामा क्या, एट the time of त्यो लास्ट रिलिज थियो क्या स्विमिङ चाहिँ। अनि स्विमिङ चाहिँ it's all about self care क्या, आफ्नो सेल्फ कन्फिडेन्स उ गरेको वाला, आफूले आफूलाई केयर गर्नेवाला, त्यस्तो थिममा छ क्या ओभरअल। अनि those things were heavily रोटेसनमा थियो यार मेरो।
मलाई यस्तो तिमीहरूले यस्तो गीतहरू सुन्न मन लाग्छ कि, तर मेरो म्युजिक टेस्ट नै it's so different क्या पहिलादेखि नै, फ्रम लाइक के भन्नु त्यो मलाई अब त्यो यस्तो खालको भनौँ न गीतहरू भन्दा जनर नै क्या, I could नेभर क्या, त्यही भएर
म्याक मिलर। होइन प्रमोद दाइ, I think तपाईँले म्याक मिलरलाई चाहिँ स्ट्रिक्टली ऱ्यापर भनेर नसोच्नु भयो भने नि गुड हुन्छ।
होइन। I'm not against यो ऱ्यापर, यो हिपहप के होइन, म सुन्छु होइन, but doesn't hit the same क्या मलाई, बुझ्यो नि, त्यस्तो खालको लाग्छ क्या मलाई चाहिँ।
त्यही भएर होइन। मैले चाहिँ किन भन्नु खोजेको भने एज अ ऱ्यापर किन नहेर्नु भन्नाले his music is different के, त्यही भएर I think people can connect भन्छ। युजली कस्तो हुन्छ भने म चाहिँ किन कनेक्ट भएको भने अब ऱ्यापमा पिपल ट्राई टु फ्लेक्स गर्नु खोज्छ कि त अब टफ एक्ट गर्नु खोज्छ नि त युजली ऱ्याप्सहरूमा। अनि द्याट्स अब तपाईँको यही टप अहिलेको करेन्ट टप उमा टप डग्सहरूमा हेर्नुभयो भने पनि अब Drake is all about flexing हुन्छ नि, अलिकति पार्टीहरू पपहरू खालको छ होइन।
Bro, fuck him यार।
ल
BBL Drizzy.
Fuck Drake यार।
अनि त्यस्तो छ नि त होइन ब्रो, ड्रेक पनि राम्रो छ सङ्ग्सहरू।
Bro, fuck him यार।
त्यसपछिबाट केन्ड्रिक लमार चाहिँ एकदमै हिज भेरी पोएटिक छ क्या मान्छे, अनि he writes in this metaphor this हुन्छ नि, his in depth directly भन्दैन तर the way he professes the love for his art is it's a very unique के, it's very complicated पनि, नर्मली उहरूले सुन्दाखेरि पनि टाइम लाग्छ बुझ्नलाई, त्यसको मिनिङ्सहरू इन्साइट्सहरू त्यस्तोहरू हुन्छ नि त, डबल एन्टान्ड्रस ट्रिपल एन्टान्ड्रस त्यस्तोहरू हुन्छ क्या।
केन्ड्रिकको चाहिँ मलाई राम्रो लाग्छ, मैले सुनेको छु दुईजनाको केन्ड्रिक।
अनि त्यस्तोहरू चाहिँ राम्रो हुन्छ केन्ड्रिकहरूको चाहिँ। अनि जे कोलको चाहिँ मलाई I used to be my favorite के, म एट कुनै टाइममा फेभरेट त होइन, बट उसको चाहिँ फेरि स्ट्रेट टु the point के ब्रो। जे कोल चाहिँ कस्तो हुन्छ भने हिज लाइक स्लिक हुन्छ नि, बार्सहरू चाहिँ स्लिक हुन्छ क्या, स्लिक वेमा हाल्छ, but he's straight to the point खालको क्या। अनि तर म्याक मिलर चाहिँ
जे कोल भनेको त्यो होमलेस लुकिङ हो क्या हो जे कोल भन्ने?
यस ब्रो त्यही हो,
त्यो ब्रेड्स होमलेस लुकिङ होइन?
अति भन्दै
नो होम कोल हो क्या त्यो। अनि म्याक मिलर चाहिँ कहाँदेखि किन डिफ्रेन्ट भयो भने he didn't try to अब उनीहरूको लेनमा जानु खोज्दैन क्या, हुन्छ नि, कहिले पनि टफ एक्ट पनि गरेन। अनि वाज नेभर लाइक हुन्छ नि मसँग यस्तो गन्सहरू छ, मसँग यस्तो रिचेसहरू छ, it was never his.
Bro, यस्तो यो ब्रो, यो जस्तो वेस्टेड लिरिसिजम मलाई केही लाग्दैन हौ honestly.
त्यही भएर
I got this shit, money, pussy, weed lyricism क्या, that shit is so wack यार।
हिपहप त्यसमै बेस्ट छ धेरै।
Bro, fuck that shit हो।
बेस्ट नै त्यही हो। तर म्याकको चाहिँ I wish bro I could be like him पनि हुन्छ है घरिघरि चाहिँ, because he is very cool होइन, इन the sense कि he is not afraid to be him के, because उसको एल्बम्सहरू सुन्नुभयो भने it's very र के, किनकि अब सोच्नु न he talks about substance abuse होइन, अनि फेरि इन अर्को सेन्समा फेरि हेर्नुहुन्छ भने he is very romantic पनि के, गीतहरू यस्तो हरै रोमान्टिक छ नि हुन्छ नि। त्यसको एउटा गीत छ क्या पर्टिकुलरली आरओएस भन्ने क्या, I think that's one of my favorite romantic songs होला यार आजसम्मकै इन एनी जनर के, अनि he is very good like that के।
भाइले सुनेको छैन म्याक मिलर?
मैले त्यति धेरै चाहिँ सुनेको छैन, त्यही सर्कल्स एल्बम हो अनि स्विमिङको एउटा दुइटा हो,
920ले चाहिँ
एउटा दुइटा गीत हो मैले त।
सुन न त, अन्जुले यति साह्रो भनेको छ यार, राम्रो होला।
आज
Bro, Mac त
ब्रो यार, मैले the closest thing to like यस्तो आरएनबी हिपहप टाइपको मैले रिसेन्टली सुनेको भनेकै त्यो क्या दुईजना XXXX र जुस वर्ल्डहरू क्या।
ए
अनि त्यो पनि why it resonated with me भनेर मैले चाहिँ किन मैले चाल पाएँ भने
ए
इमो गाई हो नि त तपाईँ।
र they're like emo rap हो के भन्दो रहेछ नि त तिनीहरूलाई, तिनीहरूको जनरलाई, त्यो कारणले चाहिँ।
अँ
एन्ड there both dead क्या मदर फकर्स, कस्तो रिस उठ्छ यार। I wanna listen more नि त अझै उनीहरूको। Rest in peace, rest in peace to my homies.
तपाईँलाई मनपर्छ यो Mac Miller मनपर्छ sure.
तर damn, it resonated with me क्या त्यो बेला चाहिँ, closest thing to hip hop and R&B चाहिँ भनौँ न।
अँ त
मेबी होला म्याक मिलर अन्जुले भने जस्तै। I'll give it a shot, हेरौँ न कस्तो हुन्छ।
ब्रो, म्याक मिलर चाहिँ के हो भने Mac Miller is to me हुन्छ नि what white haired anime dude is to you के Pramod.
Bro, what the fuck, yaar? It ain't that deep, yaar, bro.
Bro, it's just that deep यार Pramod.
Bro, hell nah, yaar.
Very deep.
That's it, bro. I'm excited गीतहरू सुन्दैछु हल्का फुल्का। अनि I think what they've done is it's very good हुन्छ नि। युजली अब यो त उसको लेभल चाहिँ स्टेट केले उनीहरूले अब मान्छे त डेड भइसक्यो नि त। It's been what, it's been like 6 years, 7 years death.
Bro, see what I'm saying? See what I'm saying? What if I like Mac Miller now, क्या? He's dead already नि त। Same thing happened to me with, bro, same thing happened क्या मलाई क्या अब X र जुस वर्ल्ड पनि क्या।
आउँदैछ नि त्यो पनि एल्बमहरू।
Bro, I think I'm cursed, यार।
I think that makes that होइन bro, I think that's what makes their his contribution even more okay, unique के, किनकि you'll be like हुन्छ नि, damn, I missed out on this period of his यो आर्टिस्टकोमा भन्ने कुरा क्या।
त्यो पनि हो, त्यो पनि हो।
यस्तो नयाँ कुराहरू ट्राई गर्नुपर्ने रहेछ।
Guys, I wanna ask y'all something है। It's not खासमा त कुरा राम्रो होइन यो, but I wanna ask y'all something है। Does dying kind of make you famous जस्तो लाग्छ तिमीहरूलाई? Because I've seen numerous times क्या आर्टिस्टहरू लाइक त्यो भएको क्या, पप भएको क्या मरे पछाडि। लाइक हाम्रो नेपालमै छ नि, हाम्रो राहुल राई भयो बाहिर। अनि या है, त्यो चाहिँ
मान्छेहरूले अप्रिसिएट चाहिँ गर्छ क्या बेसी।
त्यो चाहिँ हो।
हो है, dying kind of makes you famous है।
होइन।
एक्सपोजर पायो क्या एउटा।
मेक्स you famous भन्दा पनि
फेमस भन्दा नि अप्रिसिएट गर्छ मान्छेहरूले।
Yeah
मलाई जस्तो, किनकि अब हेटर्सहरू पनि हुँदैन क्या खासै जब मरेर जान्छ नि।
त्यो पनि होइन।
bro, but isn't that bit fucked up भन्ने क्या
त्यस्तै छ अब, ह्युमन नेचर नै होइन अब के गर्नु।
है? काइन्ड डार्क क्या सोच्दाखेरि क्या। जहिले मलाई यो दिमागमा आइरहेको थियो क्या। एन्ड भर्खर अन्जुले म्याक मिलर पनि कुरा गर्यो नि त। I don't know कतिको पपुलर छ अब, कतिको अहिले पप भएको छ, पहिल्यै पप भएको थियो कि, I don't know होइन। तर काइन्ड मेक्स you think क्या।
I think it doesn't make you popular, तर के गर्छ भने it exposes you के ब्रो। किनकि कस्तो हुन्छ भने तपाईँको अब युजली सेलिब्रेटी हो नि त, जे जस्तो भयो भने पनि it doesn't matter कुन लेभलको छ होइन नि।
त्यो चाहिँ हो, एक्सपोजर चाहिँ दिन्छ नि अन्त।
अब त्यस्तो सेलिब्रिटिजहरूको डेथ भएपछि it goes into the news नि त। त्यो भनेको चाहिँ एक्सपोजर हो क्या। अनि मेन कुरा भनेको त्यही एक्सपोजर हो, because अब राहुल राईको नि न्युज गयो नि त, अनि वाज लाइक भनौँ न सोसियल मिडियामा ऊ भइरहेको थियो नि त, एक्सपोज भइरहेको थियो, सबैजनाले एकअर्कालाई बाँडिरहेको थियो नि त भनौँ न एक तरिकाले। अनि त्यो हुँदाखेरि चाहिँ more people like get used to it, get to know about it. अनि त्यसपछिबाट के हुन्छ भने ए कस्तो रहेछ त, why are they writing about him, let me listen to a song भनेर हुन्छ नि त।
या एक्ज्याक्टली, त्यही हुने रहेछ क्या।
हो, त्यो भएर चाहिँ हुन्छ क्या युजली मेरो विचारमा चाहिँ।
राहुल राईसँग भयो होइन, एन्ड I don't know कति एक्स टेन्टासियनसँग कति भयो, I don't know, juice वर्ल्डसँग कति भयो, I don't know. तर I feel like उनीहरू एक्सपोजर चाहिँ धेरै नै पाएको छ होइन त, देश गरेर पनि।
हुँदैन। तर टेन्टासियनले त अगाडि नै थियो, because he was like up and coming, एकदमै हाइपमा थियो नि त।
अगाडि नै पाएको थियो।
जुस वर्ल्डलाई चाहिँ मलाई कता कता हो जस्तो लाग्छ।
True. Bro, Juice WRLD त मैले कहाँ सुनेको थाहा छ?
क्या?
त्यो त्यतिखेर फोर्टनाइट पपिन थियो नि त गेम। अनि टिफुको जहिले हेर्थेँ क्या म क्लिप्सहरू, भिडियोहरू।
I still
अनि टिफुको चाहिँ आउटरोमा जहिले त्यसको त्यो "These girls are the same" के अरे त्यो के नाम न न न न न टाइपको गीत थियो क्या जुस वर्ल्डको। त्यो चाहिँ जहिले बजाउँथ्यो क्या टिफुको।
All girls are the same.
All are the same हो, टिफुको आउटरोमा त्यही थियो क्या। त्यहाँबाट मैले सुनेको जुस वर्ल्ड चाहिँ।
That's how you know Pramod is sexist there.
Bro, कसरी sexist?
He just said all girls are the same.
My God.
Yeah, bro.
Bro, these girls are the same भने त्यसको गीतै टाइटल त्यसो, what you mean क्या?
Pramod just exposed himself here.
Bro, guys, please do not listen to this bitch until यो
Caught in 8K यार.
आज घर बाहिर सुत्नुहुन्छ तपाईँ?
gaslight king dickhead.
Caught in 8K यार प्रमोद दाईलाई।
Anyways, भ्युवरहरूलाई म्याक मिलर चाहिँ सुनिदिनु होला, कज हाम्रो अन्जिलले यति साह्रो एप्रिसिएट खासै गर्दैन त यो मान्छेले होइन।
सो अप्रिसिएट यति धेरै गरेको चाहिँ I feel like सुन्नै पर्छ जस्तो लाग्यो अब चाहिँ आएर Mac Miller.
If like ऊ होइन भने चाहिँ हेभिली अब डिप्रेसिङ सुन्नु मन छ भने चाहिँ स्विमिङ, it's very good है album
ए,
Bro, we're all depressed यार।
as a album होलमै।
तिमीहरू मलाई इमो भन्छौ तर वेयर अल इमो क्या, डिप डाउन इनसाइड, you know.
हुनु त हो।
तपाईँ त त्यो हो क्या, आउटवर्ड नै इमो हो क्या तपाईँ।
अब त्यो चाहिँ यस्तो हो क्या, मेरो चाहिँ बिस्तारै सिप हुँदै हुँदै गएर बाहिर नै आयो, so I embrace my emo side क्या।
Yeah, and you better believe it, Datte Bayo.
Bro, what the fuck? What the fuck?
त्यो भयो र random।